यो हो आम मानिसहरूको आवाज समेट्ने एउटै मिडिया, मास मिडिया। हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
सबैलाई आजैदेखि जति खट्नुपर्छ खट्नुहोस्, तर यो let's make it happen, यो गरेरै छाडौँ, हामीले प्रमाणित गरेर देखाउँ भनेर उहाँले आह्वान गर्नुभयो। जसको सुरुवात हामीले जनतासँग कुरा गर्ने यात्रा, जुन जनयात्रा भनेर हामीले आश्विनमा गरेको राष्ट्रिय भेला दौरान नै घोषणा गरिएको थियो,
र पार्टी सभापतिज्यूले पनि स्वयं के भन्नुभएको छ भने हामी कुनै पदको लागि यहाँ आएका होइनौँ, हामी स्वार्थको लागि आएका होइनौँ, हामीले शक्ति प्राप्त गरेर आफ्नो दुनो सच्याउनु छैन।
भयो। अहिले पार्टीमा अब हामीलाई यो 84सम्म यस्तो यस्तो प्रहारहरू पटक पटक आइरहन्छ र उहाँले मानसिक रूपमा अर्को प्रहारहरूको लागि पनि तयार रहनको लागि सचेत गराउनु भयो। र तर त्यो प्रहारको तयारीको क्रममा पार्टीमा धेरै फेरबदल र पुनर्संरचनाहरू आवश्यक रहेको कुरा जानकारी दिनुभयो र त्यसमा गम्भीरतापूर्वक उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो कि यो यही तालले सकिँदैन, हामी अगाडि बढ्नको लागि धेरै फेरबदल आवश्यक छ, धेरै हामीले आफूलाई तिखार्नुपर्ने निखार्नुपर्ने कुराहरू छ र त्यसको लागि पार्टीमा के छैन, के गर्नुपर्छ भनेर 3 दिनभित्र लिखित रूपमा सूचित गराउनको लागि तपाईँको लिखित रूपमा दस्तावेज रजिस्टर गर्नुहोस् र मैले के गर्नुपर्छ त्यसको लागि भनेर मलाई भन्नुहोस् भनेर उहाँले हामीलाई आह्वान गर्नुभयो र त्यसको लागि 3 दिनको समय दिनुभएको छ।
जनताको सरकार कस्तो हुन्छ भनेर देखाउनु पर्नेछ। त्यसको लागि हामी कुन पदमा भोलि उठ्ने या नउठ्ने भन्दा पनि हामीले सही उम्मेदवार को हुन्छन् त भनेर खोजी गर्नुपर्ने बेला आएको छ। अहिले ओडामा, देशभरिका सबै ओडामा, सबै पालिकामा, प्रदेशमा, सङ्घमा सही उम्मेदवार को हुन सक्लान् त? समाजप्रति अलिकति योगदान दिएको त्यो ओडाभरिका मान्छेले कसलाई चाहिँ ओडा अध्यक्ष देख्न चाहेका छन्, त्यस्तो सही उम्मेदवारको चाहिँ पहिचान गर्नको लागि अब त्यो यात्रा पनि सँगसँगै जानेछ।
आफ्नो सबै शक्ति, आफ्नो सबै ऊर्जा चाहिँ नयाँ आएको, नयाँ राजनीतिक अभ्यास गर्न आएका, नयाँ योजना, नयाँ संस्कार लिएर आएका हामी जस्तो पार्टीहरूलाई सिद्ध्याउनमा, यसको नेतृत्वहरूलाई प्रहार गर्नमा त्यो शक्ति प्रयोग गरेको हामीले पाएका छौँ र यो राजनीतिक प्रतिशोधको उपज हो भन्ने कुरा अब त्यो प्रमाणित त्यो भाष्य बसाल्नको लागि हामीले खासै मेहनत गरिरहनुपर्छ जस्तो लाग्दैन, त्यो स्थापित भइसकेको छ। ओलीतन्त्र भनेको कुनै पाको नेताहरूको तन्त्र मात्र होइन, गणतन्त्र भनेको ओलीतन्त्र मात्र होइन, देउवातन्त्र मात्र होइन, यो भनेको जनतन्त्र हो, जनताको तन्त्र हो र जनताले कुनै आश लिएर विश्वास राखेर यो तन्त्रको अभ्यास गर्न चाहन्छ र अब त्यो झन्डा हामी बोक्नेछौँ। तर यसमा केही सुधारहरू आवश्यक नै छ। विभिन्न कालखण्डमा हामीले देखेको छौँ 7 दशकमा बनेको 7वटा संविधान, 7 दशकको 6वटा राजनीतिक व्यवस्थाले विभिन्न कालखण्डमा परीक्षा दिँदै पास हुँदै आएको छ र कोही कोही फेल भएको छ। यो तन्त्रले पनि परीक्षाहरू दिनुपर्छ र त्यसको लागि अझै सुधार आवश्यक छ, त्यसमा हामी काम गर्नेछौँ र त्यसको नेतृत्व अब हामीले गर्नुपर्छ भनेर उहाँले
र साथसाथै लिडरसिप एकाडेमी मार्फत हामी उहाँहरूलाई प्रशिक्षित गराउँछौँ, हामी उहाँहरूलाई क्षमता हेरेर
प्रश्न छ भने।
प्रशिक्षित गराउँछौँ र 84को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार हुने गरिकन हामी जनता समक्ष गएर जनताबाटै निर्वाचित भएर अनि चाहिने संविधानमा परिवर्तन चाहिन्छ कि व्यवस्थामा चाहिन्छ, क्या चाहिन्छ, कहाँनिर परिमार्जन गर्नु छ, यो लोकतन्त्रलाई अझै सुदृढ बनाउनलाई के गर्नुपर्छ भन्ने काम चाहिँ हामी गर्छौँ भनेर हामीले गर्ने तयारी गरिरहेका छौँ। यसको अब विभिन्न चरणमा आज हाम्रो छलफल भएको छ। आजबाट एउटा सार्वजनिक रूपमा अपिल पनि गर्दछ, तपाईँहरू विचलित नहुनुहोस्। अहिले हाम्रो यो व्यवस्थाप्रति प्रश्न उठेको भनेको व्यवस्थामा बसेकाहरू चाहिँ उनीहरू इमान्दार नभइदिएको कारणले हो। अब इमान्दार नेतृत्व स्थापित गर्नलाई अब मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म हामी सही उम्मेदवारहरू खोजी गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ ऊर्जा, नयाँ उत्साहका साथ अझै बलियो भएर अगाडि बढ्दैछ र अहिले जति पनि देशभरि वितृष्णा भएर अहिलेको सत्ताप्रति, अहिलेको सत्तामा भएका दुई गठबन्धनले गरेको असफल नेतृत्वप्रति वितृष्णा चाहिँ एउटा व्यवस्था विरोधी आन्दोलनको जस्तो रूपमा छरिएको छ सडकमा।
अब त्यसलाई चाहिँ एउटा गाइडेन्स दिनको लागि, एउटा सही मार्ग दिनको लागि र सही सरकार, सही जनताको सरकार भनेको कस्तो हुन्छ भनेर हामीले स्थापित गराउनको लागि हामी 84को निर्वाचनलाई टार्गेट बनाएर त्यो वितृष्णामा रुमलिरहेको एउटा युवा जमातलाई र त्यो सबै नागरिकहरूलाई चाहिँ नेतृत्व गर्नको लागि राष्ट्र स्वतन्त्र पार्टी अगाडि बढ्नेछ। हामी जनता समक्ष गएर आह्वान पनि गर्नेछौँ भन्ने कुरा पनि आज निर्णय भएको छ।
पहिला खराब भएको छ, कमजोर भएको छ भनेर त हामीलाई थाहा छ, त्यसैले त देश यो अवस्थामा छ। तर हामीसँग के योजना छ त त्यो सुधार गर्नको लागि भनेर दुवै उपसभापतिको नेतृत्वमा दुवै उपसभापतिलाई जिम्मेवारी दिनुभयो मिसन ब्लू प्रिन्ट तयार गर्नको लागि आजको बैठकले जिम्मेवारी दिएको छ। त्यस्तै सहमहामन्त्री द्वयलाई लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब जुन हामीले धेरै महिनादेखि छलफल गरिरहेको छौँ, यसको तयारी एउटा एक्सन प्लान बनाउनुहोस् र काम थालिहाल्नुहोस् भनेर दुवै सहमहामन्त्रीलाई जिम्मा दिनुभएको छ। त्यो जनयात्राको कार्यविधि र संयोजनको लागि पार्टीको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूलाई त्यो तयारीको लागि जिम्मा दिएको। प्रदेशका पदाधिकारीहरूलाई पनि 3 दिनभित्र एडभाइजरी नोट लिएर आउनु भनेर त्यो जिम्मा दिनुभएको छ।
जुन चिज सञ्चार माध्यमभन्दा सञ्चार माध्यममा आए तर स्वयं सभापतिले मात्रै भोग्नु भएको थियो, हामीलाई पनि थाहा छैन। ती कुराहरू चितवनका आम नागरिकका माझ सभापतिज्यूले राख्न चाहनुभएको छ। एक दोस्रो, देशैभरि हामीले असोजमै निर्णय राष्ट्रिय भेला मार्फत निर्णय भएको थियो जनयात्रा गर्ने सभापतिज्यूको त्यो कार्यक्रम, त्यसको लगभग उद्घाटन जस्तै पनि चितवनबाट नै गर्न खोज्नु भएको छ। यी बीचका राजनीतिक घटनाक्रमहरू, त्यसका बारेमा हाम्रा धारणाहरू पनि चितवनबाट नै सार्वजनिक गर्ने तय भएको छ। यी बीचमा आम नागरिकले थाहा नपाउनु भएको कतिपय विषयवस्तुहरू छ, सभापतिज्यूले चितवनबाट नै राख्न चाहनुभएको छ। म तपाईँ साथीहरूको मिडिया मार्फत पनि आज आह्वान गर्न चाहन्छु, चितवनको शनिबारको सभा विशेष सभा हुनेछ। म चितवनवासीलाई तयार रहन पनि आग्रह गर्न चाहन्छु। दोस्रो, महाधिवेशनको विषय सन्दर्भमा व्यापक रूपमा सभापतिज्यूले चासो राख्नु भएको थियो। 70वटा जिल्लामा हाम्रो जिल्ला भेलाहरू सम्पन्न भइसकेका छ, पालिका अधिवेशनहरू भकाभक भइराखेका छ, वडा अधिवेशनहरू भइराखेका छ। तोकिएकै समयमा हामीले राष्ट्रिय महाधिवेशन गर्नका लागि अब बाँकी दिनमा के कति कामहरू गर्न सकिन्छ 3 दिन बिचमा हामी केन्द्रीय सदस्यहरूले सकिन्छ अथवा सकिँदैन कारणसहित बुझाउनु पर्नेछ। सभापतिबाट निर्देशन भएको छ। चितवनमा गर्ने भनिएको महाधिवेशन को लागि ठाउँ चितवन त तय, जिल्ला त तय भएको थियो, ठाउँ तय भएको छैन। अनौपचारिक रूपमा उपसभापति डिपी अर्याल र म 20 गते ठाउँ कुन ठाउँ उपयुक्त हुन्छ त्यसका लागि पनि चितवन जाँदैछौँ। बाँकी